लु ए ल ल ठिक, उता
हो, अर्को साम्पाङ मेयर अफ धरान।
श्रमदाताका विद्यार्थी भाइ छोराछोरीहरूलाई चाहिँ दुईजनालाई चाहिँ 50% सम्म चाहिँ हामीले दिने।
छोराछोरीहरू भयो भने
ल।
अन्नाको पनि त्यही हो, सोह्र जस्तै काम गर्छ जस्तो लाग्यो। कस्तो सोह्र? सोह्र जस्तै त ड्रेन आउने शङ्कर दाईको टोलमा।
4,62,500को चाहिँ सामान छ।
ओके
अनि एकै ट्र्याक्टरमा चाहिँ यहाँ पनि आउने।
ओके ल के छ? मलाई दिएको त्यो फाइल दिन आँटेको, ए रेडी बनाएको
हजुरले होइन एकचोटि हजुर रेडी यहाँ सही गरेर अब पठाइदिने भए हजुरले यहाँ अब यता चाहिँ बुझिलिने हुन्छ, हस्तान्तरण गर्ने चाहिँ सर
यहाँ त्यो गर्ने बेलामै साइन गरौँ नि त, के छ र होइन?
एउटा सानो
माथि नै गएर गर्नुपर्ने हुन्छ सर।
ल ल अहिले यहाँ एउटा ऊ लिएर आउनु गाडीमा अनि लोड गरेर जहिले म त माथि यहीँ प्याक भइरहेको हुन्छ।
भाइ बहिनीहरूले
अनि आइदिनुहोस् होइन, अनि त्यसपछि 10-11 बजी
त्यो टाइम मिलाउनुहोस् अफिस आवरमा, त्यो समय तपाईँले मिलाउनु न, म 10 बजीको के अरे राउन्डमा आइसकेको हुन्छ के अरे होइन?
होइन सर आउने यहाँ गराउने।
ल हुन्छ है।
हुन्छ,
अब एकछिन है, हामी माथि जान भ्याइन, त्यो त भयो, माथि जान भ्याइएन, के गर्ने गर्ने।
हिजो यो सबै क्लिन भयो माथिको चाहिँ त्यो त्यसैको लागि चाहिँ म अलिक समस्या भयो कि त्यो तल सबै रेडी भइसक्यो।
त्यही त जानुपर्ने हो, कता हो कता हो के।
हजुरले देखाइदिनु भयो नि, त्यहाँ गएर लगाइदिइहाल्नु।
त्यही त, त्यही देखाउनुलाई मै जानुपर्ने हुन्छ।
मनसुन सुरु भइरहेछ कि फेरि त्यो देखाइरहेछ,
थाहा छ मलाई, सबै थाहा छ मलाई, तर यहाँ बिजी यति भइन्छ कि के गर्ने गर्ने।
त्यो समस्या आजै देखाइदिनु
अब यहाँ ल बस्दै गरौँ, त्यहाँ बोलौँ बोलौँ। के छ? ए तपाईँ किन उभिराखेको? के छ?
मेरो त्यो अघि साइन त्यो होइन, तपाईँले भन्नुहुन्छ त्यो गरिसक्यो, त्यति मात्रै गरेर जाइहाल्ने
साइन भइसक्यो त नि। यो त तल उसले गर्दा भइहाल्छ नि हौ।
हजुरले गरेको चाहिँ अलिक उ हुने भयो।
ए
हजुर, त्यो हामी
के अरे ऊ के अरे माथि भेटातिर जानुपर्ने भयो, गाडी ठिक बनाउनु। ल ल सुनौ सुनौ हजुर सुनौ, कहाँबाट आउनुभयो, किन आउनुभयो?
नमस्कार, हामी प्राइम भिजन कलेज सहित आएका छौँ र हामीले चाहिँ प्राइम भिजनका विद्यार्थी भाइ बहिनीहरूको यो प्र्याक्टिकल सेसन अन्तर्गत विभिन्न परिकारहरू बनाउने सँगसँगै स्पेसल कार्भिङ क्लास
ए ज्यू, राम्रो बस्नु, यता बस्नु म्याम, यता बस्नु।
पनि हामीले कार्भिङ सेसन्सहरू पनि गरेका छौँ, जसमा चाहिँ यो पालिको विद्यार्थी भाइ बहिनीहरूले हाम्रो सेफ केभिन राईको प्रशिक्षणमा चाहिँ केभिन राई चाहिँ सेफ केभिन राई चाहिँ उहाँ चाहिँ अहिले मालदिप्समा कागी स्पा एन्ड रिसोर्टमा चाहिँ एज अ सिडिपी कार्यरत हुनुहुन्छ।
ज्यू
उहाँ धरानवासी नै हुनुहुन्छ र यो छुट्टीको समयमा आउनुहुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कार्भिङ सेसनको रूपमा चाहिँ उहाँहरूले एउटा कार्भिङ सेसन लिँदै गरेको क्रममा चाहिँ मेयर साहबको
हजुर।
लो यहाँ
मुखाकृति अङ्कित एउटा कार्भिङ उहाँले कलाकृति उहाँले प्रस्तुत गर्नुभएको छ र त्यही कुरा चाहिँ हजुरलाई हस्तान्तरण गर्दै एउटा उहाँ हजुरले एउटा नगरको क्षेत्रमा दिनुभएको योगदान सहयोगलाई एउटा उच्च मूल्याङ्कनको रूपमा हामीले मनन गर्दै विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट सानो मायाको चिनो को रूपमा हामीले ल्याएका छौँ।
ए ए
र साथसाथै प्राइम भिजन कलेजले पनि आगामी यो शैक्षिक सत्रमा चाहिँ श्रम संस्कृति छात्रवृत्ति भनेर चाहिँ दुईजना विद्यार्थीलाई 50% स्कलरसिपको लागि चाहिँ हामी त्यसको कार्ययोजना बनाउँदै हजुरसँग पनि समन्वय गर्दै हामी अगाडि बढ्नका लागि चाहिँ त्यो योजना पनि बनाउने जानकारी गराउँछु।
ए ल एकदम खुसी लाग्यो, खुसी।
यो म के भन्छ
ल हस्, thank you. ल ल्याउनुहोस्, के थोक लिएर आउनुभयो त? ए यो त के पो अरे, यसलाई त के भन्छ, खरबुजा।
हजुर
यो खालको पनि हुँदो रहेछ खरबुजा नि, लामो छ।
ओ।
ल खरबुजामा ल ल यता ल्याउनुहोस्, ल बनाउने मान्छेले, ल ट्याक्क सकाले, लु लु
विद्यार्थीहरू पनि सँगसँगै आउनुहोस्,
ओहो, अर्को साम्पाङ मेयर अफ धरान।
ए ल ल ठिक, उता देखाउनुहोस् है, उता देखाउनुहोस् है। ल thank you. यो के, यसलाई के भन्छ, खरबुजा भन्छ होइन त?
विद्यार्थीहरू पनि बस्नु खरबुजा। हजुर, यो खरबुजामा चाहिँ तपाईँको यो पोर्ट्रेट आर्ट भन्छ, कार्भिङ। यो कार्भिङ के उमा पर्छ यो चाहिँ तपाईँको चाहिँ हामीले यसरी बनाइसकेपछि यो तपाईँको के अरे डिस्प्लेहरूमा टक्क यसरी राख्ने यो चाहिँ। अनि यो चाहिँ तपाईँको काम र योगदान स्वरूप, सम्मान स्वरूप बनाउनु चाहिँ हजुर, बनाउनु चाहिँ पहिलेदेखि नै सोचेको, तर प्राइम भिजनको उमा आज यो पाएँ मैले।
खरबुजामा लेखेर ल्याउनु भयो बनाएर।
Thank you so much Prime Vision team.
ठिक छ ठिक छ, बसौँ, म केही कुराहरू भन्छु अब है। Thank you. Photo त खिच्यौँ नि हामीले होइन?
So यो यहीँ राख्ने।
अब यो त त्यहीँ त राख्ने होला नि, खोइ यो त नयाँ चिज आयो, कहाँ राख्नु है?
तपाईँ यतातिर आउनुहोस् न, सबै विद्यार्थी स्टुडेन्ट सबै खिचौँ न,
ल ल, हामीले खिच्यौँ फोटो कि खिचेनौँ अघि? तपाईँहरू यता आउनुहोस्, यता आउनुहोस्, यता ल, यता आउनुहोस्, ल ल, उता हेरौँ। ल ल ल, thank you. यो मेरोबाट पनि खिचिदिनुहोस् एउटा। ल हुन्छ, ल बस्नुहोस्।
राखिदिन्छु हजुरलाई।
मैले अलिकति दुईवटा मात्र कुरा राखेँ स्कलरसिपको विषयमा
म तपाईँहरूलाई हुन्छ, बसौँ न, बसेर कुरा गरौँ, पर बसौँ हजुर। ल के अरे, लु राखौँ हजुर, के कुरा भन्दै हुनुहुन्थ्यो यो के भन्दै हुनुहुन्थ्यो सरले भन्नु?
त्यो हामीले त्यो सँगसँगै चाहिँ मेयर साहबको एउटा सङ्घप्रतिको योगदानलाई मूल्याङ्कन गर्दै यस वर्षदेखि चाहिँ प्राइम भिजन कलेजले चाहिँ +2 होटल म्यानेजमेन्ट संकायमा चाहिँ दुईजना विद्यार्थीलाई चाहिँ मेयर साहबको सिफारिसमा आएका दुईजना श्रमदाताका विद्यार्थी भाइ छोराछोरीहरूलाई चाहिँ दुईजनालाई चाहिँ 50% चाहिँ हामीले दिने, दुईजना विद्यार्थीलाई चाहिँ 50% छात्रवृत्ति दिने निर्णय हामीले तयार गरेको छौँ।
छोराछोरीहरू भयो भने
त्यसको लागि अब प्रक्रिया र कानुनी कुराहरू कुनै त्यस्ता अप्ठ्याराहरू छन् त्यस विषयमा शिक्षासँग बसेर समन्वय गरेर मेयर साहबको सिफारिसमा चाहिँ गर्ने हामीले तयारी गर्दैछौँ। अब यसको लागि पनि विशेष छलफल केही गर्नुपर्ने, अब समन्वय गर्नुपर्ने कुराहरूमा यसको लागि मैले जानकारी गराएको छु।
ए हुन्छ हुन्छ, thank you. बस्नु सर, म यो के अरे केही कुराहरू राख्छु होला। त्यो के भयो साँच्चै अघि त्यो उसले पनि फोन गरिरहेको थियो वडा अध्यक्षले। ठिकै छ। के अरे यो के अरे प्राइम भिजन भन्नुभयो नि, प्राइम भिजन के अरे कलेज पुरै नाम
हजुर, International hospitality management college, international
Prime Vision hospitality. Okay ल के अरे ठिक छ। यो लिएर आउनुभयो होइन, खुसी लाग्यो। यो यस्तो देख्दै देख्दै आएकै हो पहिलादेखि आउनु चाहिँ, तर यो हेर्न जति सजिलो छ बनाउन गाह्रो छ होइन। र यो आर्ट पनि खालखालकै हुने रहेछ, कतिले ढुङ्गामा गर्ने, कतिले केमा गर्ने, कतिले खानेकुरामा गर्ने होइन, यो चिज छ। र यो कलेजलाई धन्यवाद दिन चाहन्छु। छात्रवृत्ति पनि सुरु गर्ने भन्नुभएको छ सरले, राम्रो चिज हो होइन, क्रिएटिभली लाग्नुहोस्, मेरो शुभकामना छ। विद्यार्थीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। आफ्नै देशमा पनि राम्रो राम्रो कलेजहरू छन्, हुनुपर्छ, बनाउनुपर्छ। सबै मान्छे विदेश मात्रै अहिले त पढ्न जाने छ सिस्टम, त्यसलाई चाहिँ चिर्नुपर्छ होइन। शिक्षालाई मन पराउने, शिक्षाको महत्त्व बुझ्नेदेखि लिएर अब यो आफ्नै देशमा गर्नुपर्छ भन्ने चेतनाको विकास पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भन्दा अब यहाँ जापानबाट आएको भन्दैछ सरले होइन। तपाईँ चाहिँ उता काम गर्नुहुन्छ Maldives, sorry Japan भन्दैछ, माल्दिभ्स।
Maldives.
त्यो छ के भन्नेहरू त सधैँ राम्रो गर्दै जानुहोस् होइन, राम्रो गर्दै गर्दै जानुहोस्। धेरै कलात्मक कुराहरू हेर्न पाऊँ, देख्न पाऊँ। जीवन चाहिँ life is all about beauty भन्छु म चाहिँ होइन। कुनै पनि कुरा अलिक सुन्दर तरिकाले गर्नु राम्रो होइन, त्यो र हाम्रो बिहेभियरलाई, हाम्रो हरेक कुरालाई चाहिँ नि अलिकति सुन्दर तरिकाले प्रस्तुत गर्ने यो एउटा कल्चरको सुरुवात होस् होइन, त्यही चाहन्छु म चाहिँ। तर अब हामीले त्यो जुन अघि भन्नुभयो स्कलरसिपको कुरा होइन, त्यो स्कलरसिपको लागि पनि अब छलफल गर्नु, राम्रो गर्नुभएको छ। काम गर्ने मान्छेलाई सम्मान गर्ने भन्ने तपाईँहरूको आयो, कामलाई सम्मान त अब गर्नै पर्ने हो होइन।
चाहिँ यहाँ हाम्रोमा चाहिँ कुरालाई धेरै सम्मान गरिन्छ। कुरा राम्रो गऱ्यो भने काम नगर्दा पनि हुन्छ, होइन? कुरैले पेट अघाइहाल्छ भन्ने जस्तो खालको हाम्रो देश छ। त्यसलाई चाहिँ अलिकति हामीले च्यालेन्ज दिनुपर्छ तपाईँ हामी सबैले। र त्यहाँ चाहिँ तपाईँहरूको के अरे यो कहाँनिर हो यो कलेज चाहिँ?
यो चतल्यान्डमा सर, यो बस स्ट्यान्ड छेउमा।
ए, यहीँ पो हो?
हजुर,
ए, एम्स
एम्सको पुरानो बिल्डिङ तल्लोपट्टि, खाली पसलको छेउ।
तल्लोपट्टि। अच्छा अच्छा, त्यही त। त्यहाँ स्टुडेन्ट्स कति हुनुहुन्छ?
हाम्रो 25 जना हुन्छ सर एक इन्टेकमा।
इन्टेक?
धेरै धेरै विद्यार्थी पनि लिँदैनौँ हामी चाहिँ।
ए, सही हो, क्वालिटी मेन्टेन गर्नु पऱ्यो सबैलाई, होइन? पर्सनली एउटा उसमा राख्दाखेरि ठिकै छ, त्यो राम्रो गर्नु होला। र विद्यार्थी नानीहरूलाई पनि शुभकामना छ, राम्रो गर्नुहोस्, होइन? देशमा भविष्य छ कि छैन हौ?
गाह्रै छ,
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। त्यही पनि होटल लाइनमा त
मार्केट ठुलो छ, अब हाम्रो देशको अर्थतन्त्र सानो छ, छैन नै भन्दा पनि हुन्छ।
हजुर
अर्थतन्त्र सबै अब विदेशी उमा डिपेन्ड गर्छौँ, भात खानेदेखि लिएर विकासदेखि लिएर हरेक कुरा।
रेमिट्यान्स।
त्यसले गर्दाखेरि अब विदेशको त्यो इन्टरनेसनल मार्केटमा हाम्रो एक्जिस्टेन्स नै छैन जस्तो छ, होइन? तैपनि अब तपाईँहरू जस्तोले केही गर्नुहोस्, म त त्यही भन्छु, होइन? देशमा केही कुराहरू गर्नुहोस्, सिक्दै हुनुहुन्छ, फेरि जब गर्नु चाहिँ विदेशै जानुपर्छ होला नि, के गर्ने हो?
यस्तो त्यसमा चाहिँ यस्तो छ मेयर सर, जस्तै यिनीहरूको चाहिँ हाम्रो प्रोबेबली टार्गेट चाहिँ लगभग एउटा प्रोडक्टिभ टाइममा चाहिँ बाहिर गएर कामहरू सिकोस् र एउटा जुन देश बनाउने कुराहरू हुन्छ, समाज बनाउने कुरा हुन्छ, त्यतिखेर चाहिँ ज्ञान पैसा सबै कुराहरू लिएर चाहिँ नेपालमा आएर केही गरोस् भन्ने कुरा हामी पनि त्यही गरेकै हो पहिला पनि।
Back to Nepal.
So back to नेपालकै अवधारणा हो। तर एउटा प्रोडक्टिभ टाइममा चाहिँ एउटा 18-19को एजमा अलिकति केही गर्न सक्छ केटाकेटीहरूले, बुझ्न सक्ने भएको हुन्छ। तर यहाँ चाहिँ अब हाम्रो नेपालमा लगभग 4-5 वर्ष ब्याचलर्स घरमै खाना खुवाएर राखिराख्दाखेरि चाहिँ उनीहरू डिपेन्डेबल नै हुँदैन। त्यो भएको हिसाबले हामीले चाहिँ एटलिस्ट 12 पास गरिसके पछाडि सर्टन टाइमको लागि ऊ कामको लागि अथवा पढ्नेको लागि बाहिर गए पनि सो फर्दर एजुकेसन र फाइनेन्सियल इन्कम जेनेरेट गरेर चाहिँ ऊ फेरि आउँदाखेरि एउटा पोजिसन, एउटा म्याचुरिटी लिएर आउँदाखेरि 24-25 वर्षको उमेरमा ऊ रिटर्न भइसक्छ भन्ने चाहिँ हाम्रो कुरा हो। तर यहाँ अब सोसाइटीको चाहिँ ठ्याक्कै उल्टो छ, 24-25 वर्षसम्म चाहिँ नेपालमै बसिरहेको हुन्छ, घरमै खाना खाइरहेको हुन्छ। Then after अब काम गर्न त भन्दाखेरि हजुरले भन्नुभयो जस्तो अब कामको अलिकति त्यस्तै छ कन्डिसन, अनि अब फ्रस्ट्रेसनमा अथवा केमा हुन्छ, अब यो केही हुँदैन यहाँबाट बाहिर जानुपर्छ भनेर जाँदाखेरि चाहिँ अब त्यस पछाडि चाहिँ उसको एज सबै कुराहरू बाहिर सकिँदाखेरि चाहिँ प्रब्लम हो जस्तो लागेर हामीले चाहिँ बरु बेटर हाम्रो यो कोर्स चाहिँ अलिकति डिफ्रेन्ट छ। जस्तै +2 सँगसँगै हामीले एउटा भोकेसनल ट्रेनिङहरू पनि गराइराखेको छौँ, जसमा प्योर स्किल बेस्ड कुराहरू हो। अनि उनीहरूले 12 सिद्ध्याइसके पछाडि हजुरको 6 मन्थ्सको इन्टर्नसिप पनि गर्नुपर्छ 5 स्टार होटलमा, जसमा पेड इन्टर्नसिप हुन्छ, चाहे नेपालमै होस् चाहे बाहिरै होस्। त्यस पछाडि फेरि फर्दर पढ्न चाहे तापनि पढ्नको लागि अथवा कामै गर्न जान्छु भन्दाखेरि पनि हामीले त्यो मिलाइदिइराखेको छौँ र फेरि ब्याक टु नेपालको अवधारणा चाहिँ हामीले गरिराखेको छौँ र भइ पनि राखेको छ, यो तरिकाले चाहिँ गरिरहेको छौँ।
ठिक छ, हुन्छ, खुसी लाग्यो है।
हुन्छ, हस् हस्
धेरै लामो गफ गर्ने अलिक समय नभएको कारणले
हुन्छ, धन्यवाद।
हस्, thank you so much sir.
होइन मैले यति भनेँ। Thank you so much है त। हस्, धन्यवाद। ल राम्रो पढ्नु है सबैजना। के अरे तिनजना आउनुहोस् त, तिनजना आउनुहोस् एकछिन। मैले त चाहिनँ है। ल भन्दा पनि मैले तपाईँहरूलाई मात्रै पठाएँ हौ है। है खुसी लाग्यो, स्कलरसिपको कुराहरू पनि आयो होइन, त्यही हो।
अनि यस विषयमा त फेरि पनि आएर बसेर समन्वय गर्छु म।
ए हुन्छ हुन्छ सर, हस्, thank you so much, thank.